Morning everyone. Let's go for walk. म जाँदैछु Cumberland Forest Walk, West Pennant हिलमा पर्छ। मेरो घरबाट चाहिँ जम्मा 20 मिनट ड्राइभ, अनि त्यसपछि वक छ। त्यहाँ के के छ मैले रातो बोर्डमा देखिरहेको हुन्छु कहिले, के अरे क्याफे अनि टी टप के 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 ट्री टप भनेर। त्यहाँ म भित्र पसेको छैन, कस्तो चाहिँ के छ त्यो त अब गएपछि थाहा हुन्छ। अनि अब घरमा कोही छैन, घर बस्नुभन्दा त बरु हिँड्दै नै चल्दै नै 2-3 घन्टा भयो भने वक गर्ने आउने होइन, खाएको नि पच्छ। त्यही भएर let's go with me, अनि म त्यहीँ गएर देखाउँछु है त। यो हो के यस्तो बोर्ड देख्नुभएको छ, यही हो म वक गर्न जाँदै गरेको ड्राइभ चाहिँ। अब कुन कुन ट्र्याकहरू गर्छु म देखाउँछु ल। ड्राइभ र उता दुइटै एकैचोटि गर्न मिल्दैन। ल guys, this is the one. यो वक जाने हो म अहिले, पार्किङ गर्न जान्छु गाडी त्यहाँ। यहाँ चाहिँ यो नर्सरी पनि रहेछ, क्याफे रहेछ, टी टप्स रहेछ। वकहरू चाहिँ बुढाबुढीहरू क्याफेमै खान आएको होला। वक नर्सरी हेर्नु त फुलहरू। वक भ्याएपछि आउँछु म यहाँ, अहिलेलाई चाहिँ वकमा जाने। यो हाम्रो ट्र्याक के के गर्ने हो। यो चाहिँ के भन्छ अरे, चेरी ब्रुक मेट्रो चढेर आयो भने धेरै छैन, 5-10 मिनटको वकमा छ। गाडी पनि आएछ है यस्तो अफ रोडमा त, सानो त्यो बाटो, गाडी यत्रो ठुलो गाडी ल्याएछ। भिजिटरहरू पनि के टुरिस्टहरू पनि आउँदो रहेछ क्या। यो चाहिँ इजी लुप भनेको छ, यो चाहिँ गरौँ पहिला फर्स्टमा। यो केटाकेटीको लागि टार्गेट गरे होला कि। Let's go. Picnic एरियाहरू टन्नै। यो चाहिँ जम्मा सानो लुप छ, अर्को हार्डवाला चाहिँ जानुपर्छ। पहिला यहाँ स्टार्ट गरौँ। त्यही हो गाइज, मसँगै हिँडौँ है त गाइज। यहाँबाट सरर लुप लाउने रहेछ क्या, सानो वान लुप, वार्मअप जस्तो भयो मलाई चाहिँ। मान्छेहरू चाहिँ हिँडिरहेछन्, ठिकै छ होइन। काउचमा बसेर टिभी हेरेर 2-4 कप चिया खानुभन्दा त बरु यही ठिक छ। हाई होइन, आयो। घरबाट निस्किनु नै ठुलो कुरा हो कि गाइज, मेरो लागि। बेडबाट उठ्नु नै ठुलो कुरा हो डे अफको दिन। सानो loop, I like it. Forest walk. यो लुप सकियो कि अघि त्यहाँबाट स्टार्ट गरेको, अहिले यो लुप सकियो गाइज। बाट लिएर आएछ नै यिनीहरूलाई त। अब मेरो सेकेन्ड, thank you, second track चाहिँ this one है, 1.3 kilometer loop. Nice. यहाँ धेरै रहेछ कि सानो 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 बनाइदिएको। अलिक ओह्रालो रहेछ कि यो चाहिँ। नाइस। सुन्नु भएको छ? धन्न आज त्यस्तो घाम लागेको छैन, वकको लागि चाहिँ सही छ क्या आज वेदर चाहिँ।
घाम पनि लागेको छैन, पानी पनि परेको छैन। Nice nice weather. Let's walk. Sound सुन्नुभएको छ? पानीको ड्रेन भएर होला त्यहाँ। अनि यो track, this is the track. Moderate रे यसलाई। यसै नजिकै हुनुहुन्छ भने यसो आउनुहोस्, 2 घन्टा जति वक गर्ने, अनि त्यहाँ नर्सरीमा गएर जाने, फुल किन्ने, अनि क्याफेमा गएर ब्रेकफास्ट गर्ने, अनि घर जाने, दिन यसरी कटाउने। बुझ्नुभयो कि नाइ? नाइस है। यो चाहिँ बाटो ब्लक गर्दैछ। This way भनेको छ, प्लान्टेड फरेस्ट। हे यता पनि ब्लक, उता पनि ब्लक। लुप सकाउनु लाग्यो। 1.3 किलोमिटर त सक्यो जस्तो छ त हौ गाइस, कति चाँडो हो। मलाई पुगेन क्या होइन, अर्को गम के भन्ने पनि छ क्या त्यहाँ, मैले देखाएको थिएँ। Let's go. Walk चाहिँ सही छ क्या, यो साउन्ड मलाई त मेडिटेसन जस्तो हुन्छ। मेरो दिन चाहिँ मजाले कट्छ आज। फेरि बस्ती त्यही नजिकै छ क्या, फेरि त्यहीँ बस्ती चाहिँ यहीँ जङ्गल छ है। नाइस, प्रिजर्भ चाहिँ राम्रोसित गरेको क्या। मेन हाइवे छ त्यहाँ, अनि यस्तो जङ्गल छ र भने जस्तो मैले त उनै गरेको थिएन क्या, विश्वासै गरेको थिएन क्या। क्याफे स्याफे होला भनेको थिएँ, यस्तो वकिङ ट्र्याकहरू चाहिँ छ जस्तो मलाई लागेको थिएन, तर त्यही त देखे जस्तो चाहिँ नहुँदो रहेछ गाइज। त्यो ट्री टपको होला कि यो चिच्चाको सबै केटाकेटी कति आएछन् कि स्कुल होलिडेले गर्दा होला। कस्तो मजा के है। यता गाडीहरू वान वे गाडी आउँछ होइन, सानो अफ रोड बाटो छ, तर भित्र आएपछि त फेरि कहाँ आएको भने जस्तो क्या। ल लुप सकियो गाइज, यो लुप, अब अर्को लुप पनि यहाँ नजिकै छ होइन। अनि एउटा यो ट्र्याक भयो पाम गुली ट्रेल रे, अनि क्याफे चाहिँ त्यहाँ छ, अनि ट्री टप्स चाहिँ त्यहाँ छ। यो चाहिँ 1 किलोमिटर रहेछ, अघि गरेको 1.5, अनि अघि गरेको जम्मा 35 मिटर, यो चाहिँ 1 किलोमिटर 1 our return भनेको छ। हेरौँ है त गाइज, let's walk. त्यो त प्लेन उडिरहेको जस्तो छ पुरै कम्बिनेसन। ठिकै छ, not bad walk. सबै यस्तो ब्लकहरू गरेर रोकेर राखेको छ। अनि त्यहीँ प्राइभेट प्रपर्टी छ क्या फेरि।
अनि यहीँ जङ्गल छ क्या, के होला है। अब चाहिँ ठाडै ओह्रालो यार। ठिकै हो। This way भनेको छ। अनि अर्को वक पनि देखाएको थिएँ मैले अलिकति उता, पहिलोचोटि पार्क गर्दाखेरि, त्यहाँ पनि जान्छु। अनि त्यसपछि चाहिँ ब्रेकफास्ट खानु पर्ला, भोक लाग्यो भने। मलाई फेरि बिहान बिहानै भोकै लाग्दैन के, के भयो होला। कि घरै गएर टन्न नेपाली दाल भात तरकारी मासु साग अचार दन्काउनु पर्ला। छोरी र आमा, छोरीको अफ हो बेलुका कि कसो हो, के गरौँ हेरौँ। पेटको किराले के गर्छ, माग्यो भने त दिनै पर्यो, मागेन भने त 30 मिनट ड्राइभ गरेर घरै गएर मजाले पकाएर खाइन्छ। अब डिपेन्ड्स, वक गरेर भ्याउँदासम्म के के भन्छ मेरो पेटको किराले, दिमागको किराले। Oh my God, so nice. मलाई त त्यो ट्री टप्स पनि जानु मन छ कि, हेर्नु मन छ कस्तो रहेछ, केटाकेटीलाई मात्रै हो कि ठुला बडालाई पनि हो। सो कति ठाउँ रहेछ कि पार्किङहरू त, जुन ट्रकमा त्यहीँ पार्किङ गर्यो हिँड्यो हो कि के हो। ऊ ट्री टप यहाँ रहेछ यार, केटाकेटीहरू ठुलो मान्छे पनि चढे जस्तो छ है। हामीलाई त छिर्न दिन्न होला टिकट नकाट्ने त। ऊ देख्नु भएको छ कि नै हिँडेको, ऊ जिप लाइनमा सरेर। मम भन्दैछन् फेरि, ठुलोले पनि गर्नु मिल्दो रहेछ। लास्ट होला यो। सानो सानो बच्चा छ भने चाहिँ ल्याउँदा हुन्छ यहाँ केटी हो, नानी बाबुहरूलाई ल्याएर स्कुल होलिडेमा गराउँदा हुन्छ। मम्मीहरूले पनि गरिरहेछन् खै, त्यसो भए गर्न मिल्दो रहेछ क्या ठुलो मान्छेले पनि, वेट अनुसारले होला। म चाहिँ हाइटसित अलिक डर लाग्छ, खुट्टा भाँचेको भएर त्यो रिस्क लिन अलिक मन लाग्दैन क्या। हाइट अनि त्यो चिप्लो पानी ढुङ्गाहरूमा हिँड्न चाहिँ अलिक अप्ठ्यारो डर लाग्छ। तर कति लाग्छ के लाग्छ त्यो त मलाई थाहा छैन, तर ट्राई गर्दा हुन्छ, बच्चाहरू लिएर आएर रमाउँछन् केटाकेटीहरू। यो लुप सकियो। यो मान्छेले त दुई तिनचोटि लुप लगाइसक्यो क्या यसको। मान्छेहरू स्ट्रेचिङ गरिरहेछन्। Hi again. Happy stretching. सकियो हाम्रो योगा, के अरे योगा भन्न आएको, मान्छेले योगा गरेको भएर के भन्छ वक। त्यत्रो गाडी पनि आएको भए त्यत्रो सानो बाटोमा ल्याएकै हो यो मान्छेले। नर्सरी जाम कि त्यो वक जाम?
यसरी हेर त, कस्तो राम्रो राम्रो फुल यार। मलाई यो चाहिँ लानु मन थियो। कति $39 रहेछ। यो फेरि लङ लास्ट हुँदैन क्या। भित्रभित्र पनि रहेछ फ्लावर फुलहरू चाहिँ। मलाई यस्तो फुल चाहिँ लानु मन थियो क्या। Hi. No, it's okay. Thank you. कुन फुल लामा यार, कस्तो सबै मनपर्छ। यो हाम्रो ठुलोवाला छ क्या घरमा। यो पिटुनी भन्ने त मरिहाल्छ। मम्मीहरूले ल्याएर सारिदिनु भएको थियो। नानीले हाम्रो घरमा यो क्याक्टसभन्दा अरू बस्दैन मम्मी भन्थ्यो, अब क्याक्टसै लानुपर्छ क्या। कस्तो राम्रो क्या। Hello, I'm good, thank you. No, I'm just walking around. Thank you. Yeah, I will ask you.
Yeah, no, let us know.
Yes, thank you. Indoor, oh indoor हेर्नु पर्यो। मेरो बहिनीहरूले यो केराको बोट लग्यो भनेर जिस्काउँदै थिए। यहाँ हेर मजाले, यसलाई पनि $139 पर्छ डार्लिङ, बुझ्नुभयो नि? त्यत्तिकै हाँस्ने होइन। हो, यो प्लान्ट लानु चाहिँ आफ्नो गाडीमै अट्दैन। यो के नाइस। यहाँ चाहिँ फरेस्ट भिजिटर सेन्टर रहेछ। यो क्याफे हो क्या, यो चाहिँ क्याफे हो। भोक त लागेन मलाई। टोइलेटहरू, बुढाबुढी बुढाहरू त खानै आउँदो रहेछन् क्या।
Give that to them.
केटाकेटीहरू खेलिरह। भोक लागेन, अब घरै गएर खाइन्छ। अनि त्यसपछि फुल पनि किनेन। अहिले एकदम गर्मी घाम पानी परिरहेछ, त्यही भएर not good time. Walk सकियो, अब स्न्याकिङ गरौँ भनेर मेरो यो चाहिँ क्यासु न के हो, च्यासनट्स, यो आल्डीमा होइन च्यासनट्स। अनि यो चाहिँ मसरुम चिप्स, मैले अहिलेसम्म खाएको थिइनँ, अनि ट्राई गर्दैछु। अनि त्यसपछि यो चाहिँ खाएको छु। मैले चाहिँ सोचेँ क्रिस्पी हुन्छ होला भनेर, तर यो चाहिँ उसिनेको के, बोइल्ड गरेर स्टिम गरेर ल्याएको हुँदो रहेछ, तर सफ्ट मलाई चाहिँ मन पर्यो। एउटा खाएको थिएँ मैले घरमा। अनि कस्तो हुन्छ भने यस्तो खालको हुन्छ कि, यस्तो सफ्ट हुन्छ क्या। मैले सोचेको थिएँ क्रन्चीवाला हुन्छ होला भनेर क्या, तर सफ्टवाला। गाडीमा राखिरहेको हुन्छु, भोक लागेको बेलामा के खाने, अनि अलिक अन्डाको त्यो रानी के, त्यो पहेँलो खाए जस्तो हुने के, अड्किने। अनि यो मसरुम चिप्स चाहिँ खानु पर्यो। आल्डीमा सेल लागेको थियो, अनि मसरुम पनि चिप्स हुँदो रहेछ भनेर खाइदिउँ न भनेर ल्याएको थिएँ। यो चाहिँ यस्तो खालको हुन्छ। Not bad. आलुको खानाभन्दा त होइन, यहाँ आलु चिप्स ल्याएर राखेको छ क्या, त्योभन्दा त यसलाई रिप्लेस गर्ने नि। चिप्स खानु मन लागेको बेला।
मलाई त लास्टै मन पर्यो। अब चाहिँ मैले दुई चारवटा गाडीमा राखिरहेको हुन्छु। यो कोकोनट वाटर पनि छ। गाडीमा हुन्छ मेरो खानेकुराहरू। यो चाहिँ मलाई लास्ट मन पर्यो। Nice nice. मेरो वक सकियो। कति वक गरेर रहेछु देखाउन त। आमामा, 23 किलोमिटर देखाएको छ है। I don't think so. म देखाउँछु है उल्टो पारेर। होइन, यो चाहिँ होइन, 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 होइन। यो फोन बिग्रियो, के अरे घडी बिग्रिन थाल्यो है गाइज। 23 किलोमिटर वक गरेर 83 मिनटमा 23 किलोमिटर त इम्पोसिबल होइन र? My God. त्यही हो गाइज। अब रेस्ट, अब मेरो अब बेलुका चाहिँ घरमा गएर खानासाना बनाउने, खाना खाने, रेस्ट गर्ने, क्लिनिङ। Highly recommended. यो पनि मिठो छ। यो चाहिँ कस्टकोबाट, not bad. अहिले त चिज त कहाँ मिठो हुन्छ हौ, तारेको उ गरेको मिठो हुन्छ। अब यस्तो उसिनेको मिठो हुन्छ। Thank you for watching, guys.